साथीहरू आयो भने।
यो त अस्ति एउटा।
Happy anniversary to you.
Hello everyone, welcome to my another video. धेरै पछि यस्तो लामो भिडियो बनाउँदैछु किनकि आज स्पेसल डे हाम्रो चाहिँ एनिभर्सरी, 5 वर्ष पुरा भएछ बिहा गरेको पनि। अनि आज एनिभर्सरी स्पेसल चाहिँ के छ भन्दा हामीले चाहिँ थोरै साथीहरूलाई बोलाएको छौँ। आज मैले चाहिँ डे अफ, मैले चाहिँ काम छुट्टी लिएको अनि बुढाको चाहिँ काम छ, काममा जानुभयो। अनि मैले चाहिँ यहाँ पकाउँदैछु। पकाउँदै भन्दा नि बिहान उठेर नास्ता सास्ता खाएर बुढो जानुभयो, मैले नास्ता सास्ता खाएर नुहाइधुवाइ गरेर अब चाहिँ फाइनल्ली खानाहरू बनाउनु पर्छ भनेर अब थोरै थोरै चिजहरू बनाउँदाखेरि कस्तो धेरै टाइम लाग्छ नि त, त्यही भएर म सुरु गर्न लागेको आलु सालु उसाने। अब मैले के के बनाउँछु भनेर अहिले हजुरहरूलाई देखाउँछु। म यस्तो भिडियो अब प्रपरली पुरै भिडियो देखाउन थालेँ भने मैले काम गर्दैन, किन भन्दा अब के अरे पाहुनाहरू आउनु भनेपछि त हरेक कुरा प्रपरली रेडी गर्नु पऱ्यो नि त, झ्यासझुस पार्नु भएन। आफूले खानको लागि भए त बरु थोरै चिज हुन्थ्यो दुईजनालाई मात्रै, ल ठिक छ बिग्रियो पनि केही भएन भिडियो बनाउनु गरौँ भन्ने हुन्थ्यो नि त। प्रपरली राम्रो तरिकाले गर्नु पऱ्यो, त्यही भएर मैले हरेक कुरा देखाउन पाउँदिनँ। बनाएको बनाइसकेपछि मैले यो यो बनाएँ, यो मान्छे आउनुपर्छ भनेर चाहिँ भिडियो गराउँछु, त्यति नै बनाउँछु, धेरै बनाउँदिनँ। त्यही हो आजको यो भिडियो चाहिँ एनिभर्सरी भ्लग है त साथीहरू, let's go. अब म खानासाना बनाउन तयारी गर्छु होइन, के के गरेँ भनेर हजुरहरूलाई बिच बिचमा थोरै थोरै चाहिँ अपडेट दिइरहेको छु, तर प्रपरली चाहिँ भिडियो बनाउन सक्दैन, सरी त्यसको लागि। किन भन्दा भिडियो बनाइदिने मान्छे कोही भएको भए म गरिरहेको थिएँ, उसले भिडियो बनाइदिन्थ्यो। मेरो साथी आउँछ समीक्षा, अनि त्यतिखेर दुईजनाले सँगै गरौँ न, उसले भिडियो बनाइदिन्छु मैले बनाउँछु भनेको थिएँ, तर अनफर्चुनेटली उसको चाहिँ आज काम पऱ्यो। अब काम सकेर आउने हो, सबैजना काममा हुनुहुन्छ, काम सकेर आउने हो। त्यही भएर कामबाट आउँदासम्म चाहिँ म भिडियो के अरे भिडियो अरे ध्यानै भिडियो छ, खानासाना बनाएर रेडी गर्छु भनेछु। Let's go है त, सी यु. अहिले मैले के के बनाएँ त्यो मैले थोरै थोरै चाहिँ देखाउँछु ल। यो चपबोर्ड लिएको अलमोस्ट 4-5 महिना भयो होला होइन, आज एनिभर्सरीमा बल्ल उद्घाटन गरेँ। किन भन्दा मसँग दुईवटा चपबोर्ड, तिनवटा चपबोर्ड थियो कि, एउटा त्यो मासु काट्नेवाला अनि अर्को सानो छ नि, त्यो सानोले भइराखेको थियो कि हामी दुईजनालाई, त्यहाँबाट त्यो चलाइराखेको थिएँ। आज चाहिँ भएन भनेर एनिभर्सरीको लागि ट्याक्क निकालेको। अब चाहिँ यहाँ मैले आलु उसाल्ने थिएँ, चुकौनी बनाउनु पऱ्यो चटपटेको लागि अनि फेरि अचारको लागि भनेर। अनि यहाँ चाहिँ अचारको लागि काट्दैछु। यो गाजर चाहिँ पुलाउको लागि नि बनाउनु पर्ला। पुलाउको लागि भनेर ड्राई फ्रुट्स अनि गाजर र मटर पनि रेडी बनाएँ। अब यो त अलि लास्टमा पकाउनु पर्ला। चामल पनि भिजाएको छु अनि यहाँ पनि काट्दैछु काट्दैछु साथीहरू। 12 बज्यो साथीहरू। मोबाइल हेर्दा हेर्दै म त कसको भिडियो आउँछ रुने, कसको भिडियो आउँछ हाँस्ने गर्दा गर्दै ठिक्क भएछ। अनि एउटा कुरा चाहिँ मासु हिजो साँझ क्या हामी अलिक ढिला गएको, मासु पुरै सकेको रहेछ अनि आज लिने भनेर हिजो ल्याइदिएन नि। मेन कुरा मासु हो नि त, मासु लिएको भए म पकाएर भ्याइसक्थेँ। अब मासु चाहिँ अहिले एकछिनपछि आउँछ, अरू त बनाएर राख्नु भएन, गाह्रो छ। म यस्तो कुरेर बसिरहेको छु। अहिले बुढाले मासु लिएर आएपछि अनि बल्ल मासु पकाउने हो पुलाउहरूको लागि। मैले तरकारी बनाएँ, अचार पनि काटेर भ्याएँ, चुकौनीको लागि पनि सबै रेडी भइसक्यो, अनि पुलाउको लागि पनि सबै रेडी भयो। जुन मासु त्यो टाइम लाग्ने त्यो कुरा हो, त्यही नै आएको छैन। यस्तो गाह्रो भयो नि त साथीहरू। ए बुढाले मासु लिएर आउँछन् भनेको त बुढाको फेरि आजै कति धेरै काम अरे, आमामा, गाह्रो छ। आफै हिँडेँ नि अघि नै, मैले बस्नुभन्दा लिएर आएर पकाइसक्थेँ। आश गर्दा गर्दै यस्तै हुन्छ कि, आश गऱ्यो भने लास्टमा सबै आफैलाई पर्छ। हिँडेँ मासु लिन, फेरि यहाँ फेरि गाडीबाट फुत्त गएर फुत्त झरेर ल्याउने ठाउँ पनि छैन कि, झ्याउ लाग्ने, हिँड्नै पर्छ। उफ, उही सबै दुःखै, सबै सबै दुःख उही मलाई लाग्यो। उफ। हिँड्न गाह्रो होइन कि, सामान लिएर आउँदाखेरि सामान झोक्न गाह्रो। हेर्नु न यहाँ डाम परेको, ल्याउनु त धेरै के के लिएको होइन, 8 किलो जति छ होला होइन, यति हो न सामान। तर लास्टै यो भएर हातमा भयो कि। अब सुरु गर्नुपर्छ, ब्याक टु the work. ठ्याक्कै 1 घन्टामा 12 बजी गएको, 1 बजिसक्यो। ओ my God, हिँडेको भएर लागेर पसिना खल्किसक्यो पुरै। हे राम राम राम, कस्तो भयो यहाँभित्र मैले नाइट ड्रेस लगाएको थिएँ नि, त्यही ड्रेस माथि लाएर गएको के, बाहिर जाडो होला भनेको, बाहिर त घाम लागेको रहेछ, त्यही माथि हिँड्ने, हिँडेर नि अनि सामान चाहिँ पनि गरिम भयो, विचित्रै गरिम भएर म त यो पातलो होला त्यही भएर यो लगाएँ, अर्को नाइट ड्रेस पनि लाउनु सकेन, कस्तो गरिम भएको एकैछिनमा। अब चाहिँ मेरो मोबाइलमा चार्ज सकियो, चार्ज गर्दै म चाहिँ खाना पकाउनुतिर लागेँ ल। सामान चाहिँ यति हो ल्याएको, यो चाहिँ चटपटमा राख्नु पर्ला भनेर, अनि यो दाउन भइहाल्यो, अनि मुला थिएन सलादको लागि लिएको, अनि भटमास साँधेको बनाउनु पर्ला भनेर भटमास देखेँ, भटमास लिएर आएको। अनि यहाँ चाहिँ दुइटा यो मासु ग्रेभी बनाउने, दुइटा चाहिँ लेग पिस रोस्ट बनाउने भनेछु। अब हेरौँ के बन्छ। अब यस्तो छ किचनको हालत। अब पकाउन सुरु गर्छु ढिला नगरिकन, 1 बजिसक्यो। अब सबै कामबाट फर्किने बेला भयो। अब म चाहिँ रेडी गर्छु ल। सी you. अहिले मैले के के पकाएँ त्यो देखाउँछु। मैले प्रपर पुरै देखाउन सक्दैन, किन भन्दा मलाई लास्टै ढिलो गर्छु, लास्टै ढिलो गर्छु। मोबाइलतिर लाग्यो भने मैले पुरै काम एकदम स्लो गर्छु। अब 2-3 घन्टा म चाहिँ पर्फेक्ट सब बनाउँछु ल। सी you अहिले। ला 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 ला, यता हेर त, यिनको काम है।
मलाई आज यिनीहरूको बिहामा भाँडा माझ्ने मान्छे राखेको।
केटीपट्टिबाट। हजुर, हामी सुने आएन बिनाजु, सरी। यहाँ चाहिँ हाम्रो बनेर रेडी भयो अचार चुकाउने, यो चाहिँ पिरो चटनी, अनि यहाँ चाहिँ मासु ग्रेभीवाला, अनि यता चाहिँ यो चटपटेको लागि काटेको, यो अहिले एकैचोटि मोल्ने, अनि यो चाहिँ भटमास साँधेको नि अहिले मोल्ने। यहाँ सब रेडी छ। यहाँ मेरो टक्कली बनेको यी तरकारी, अनि यो चाहिँ खुट्टा मेरिनेट गरेर राखेको खुट्टा, के लेग पिस के के हुन् पुलाउको लागि, यो चाहिँ अहिले बनाउने भनेर। अनि यहाँ भाँडा माझ्ने मान्छे, हाई हाई भनिदेऊ। ऊ कति राम्रो देखिएको भाँडा माझ्ने ड्रेस, भाँडा माझ्ने ड्रेस हाम्रो फुल फुल ब्ल्याकमा है आज।
बेइज्जत नगर।
के नगर अरे?
बेइज्जत नगर।
हुन्छ, यही सुरु अरे राख्छु ल, यहीँ अगाडि बेइज्जत नगर भनेको अरे। त्यही हो। अहिले चाहिँ 4 बज्यो। अब चाहिँ घर बेहुली रेडी हुन छ।
अब बेहुली रेडी हुनैछ।
बेहुला कहाँ छन् अन्त म त थाहै छैन।
जन्ती आउनु लागिसक्यो अरे अब।
जन्ती आउनुलाई बेहुलीको हालत यस्तो छ।
बेहुलीलाई अझै रेडी गर्नु नि छ। छ्या।
बेहुली रेडी गर्ने पार्लर पनि हो यो। के लाउने हो थाहा छैन, केही मिल्दैन। ओए ओए, त्यहाँ किन खसालिस्?
पहिल्यै फोहोर ऊ हेर्ने।
यहाँ कस्तो देखियो होला कि यो मेरो नाइट ड्रेसको त उसित
जन्ती हिँडिसक्यो अरे।
साइकलमा टिरिङ टिरिङ गर्छ यहाँ दुलैको, यहाँ बेहुलीको।
जन्ती हिँडिसक्यो अरे, बेहुली अझै पकाउँदैछिन्।
त्यही जन्तीलाई खुवाउन हो।
ओके, यहाँ यति तयारी भयो हाम्रो।
भोलिका बुहारी आउँछिन् सासूलाई बोकेर डुलाउँछिन्।
के अब हामी केटापट्टि भएन, नत्र रतौली गाउनुहुन्थ्यो।
उता रतौली त फेरि ऊ होला के अरे एटिएम समाउनेवाला
ए अँ,
के अरे बल्ल छोरो भएको थियो भरे आउँछिन् एटिएम समाउनेहरू।
भएको थियो कमाउने।
छि, ऊ त आफैले यसैमा उ गर्ने, आफैले गीत गाउँदै बस्यो।
हाम्रो यहाँ अब
फ्राई हुँदैछ मासु फ्राई,
के के फ्राई गर्दैछौँ हामीले।
खुट्टा, मेरो खुट्टा फ्राई गर्ने त मासु त भेटिन्न होला।
छ्या,
को छ मोटो, को छ मोटो?
यस्तै छ हाम्रो बिहेको तयारी। बल्ल मङ्सिर अरू मङ्सिरको लगन सक्यो अरे अब बिहेको, हामीलाई चाहिँ बल्ल मङ्सिर लाग्यो।
लगनको गाँठो भिज्यो होला नि मजाले,
टेस्ट
तर झर्र त भएन के हालौँ,
ठिकै हुन्छ होला। अलि तातेर
अझै तातो छैन, झन् पिज्यो होला।
नगर्नु नहाल्नु
निकालौँ त्यसलाई, त्यसलाई निकालौँ।
हाम्रो।
ठुलो हो कि कराईमा त अटाउँछ नि टन्नै यार, तर अटाउँछ नि त।
यस्तो यस्तो साइड लगाएर गर। होइन, सेकेन्डचोटिलाई नि राख।
हो
भयो होला,
हो,
भयो।
मोबाइल अन गरेर चुप लाएर भिडियो गरेर सोध्न के बनाउनु लाग्यो भनेर। यो के हो
के भन्न लाग्यो तिमीले?
अनि के बनाउनु लाग्यो भन्दा सोध्न, अनि यो के को लागि भन्दा यो सलादको लागि। बिचरा जाडो हो नि त, अनि यहाँ बिस्तारा लगाइदियो के दोछेना बिछ्याउने।
Red carpet,
यसलाई चाहिँ के कार्पेट भन्नु अब
brinjal carpet.
के जानेको।
धेरै नकाट के,
ल माथिबाट नि यसो हालौँला कि यता साइडमा, यता साइडमा हालौँ ल।
माथिबाट त न।
सलाद अर्डर गरेको हामीले, फेरि सबै हामीले त रेडिमेड मगाउँछौँ कि भन्नु हो नि त, के गर्ने, आफै काटेर राखे हो। पहिला के हालौँ, सेतो कि रातो?
पहिला मुला हाल, अनि गाजर हाल, अनि काँक्रा हाल।
कसरी हालौँ, यसरी
अलि छेउछेउ गराएर न, छेउछेउतिर गर, अलि छेउमा राख के त्यसलाई।
ढाड फर्काएर हालौँ न यसरी। यस्तै गरेर हालौँ न। ओ वा, ब्याकग्राउन्ड साउन्ड कस्तो राम्रो सुन्नेको, ह्याप्पी एनिभर्सरी जस्तो। रेडी सलाद अनि छ यहाँ छ खुट्टा। झन्टडा खोला खोला पुलाउ। ओके, यहाँ पानी पनि छ अनि यहाँ छ चटनी, अघि नै देखाएको कति ल है। यहाँ तयारी हुँदैछ यता, उता दाइ फेरि।
यहाँबाट गर साथी, यिनी बेलुन फुकेभरि सबै मैले गरेको है।
ए ओ डार्लिङ, सुन्नुभयो नि उहाँले के भन्नु, बेलुन मैले फुकेको।
बिलिभ हुनु न फेरि। फेरि त्यहाँ भिडियो भयो कि बेलुन फुकेको म हो भनेर। है।
ल भिनाजु, ए लजावती झार फेरि हेर्नु विचित्र। उता चाहिँ यहाँ
अलि माथि माथि
नाइस।
भन है कुन
होला नि टाँस्नु त।
ओ त्यहाँ बसेर हेर्न, अलि माथि माथि होला नि टाहनी त रे।
के गराएको यस्तो भन्नु न।
म चाहिँ यस्ती भयो, यस्ती, अरू कुनै पनि कपडा मिलेन, सेतो कपडा यहीँ सुट मिल्यो,
ए
रातो छैन।
रातो छैन कि
सेतो छ त भयो। चुरा लगाइदिन्छु, म लगाइदिन्छु खसेको।
रातो मेरो सट्टा बुढाले लगाइदिनु भयो। यहाँ इचुरा
म्याच हुन्छ भनेर।
के र खाने कि नै त्यसलाई काट्नु पर्ने भयो नि।
है
यहीँ छ कहीँ।
रेडी भएर नि यहाँ छैन सुखै। यहाँ हेर त, यहाँ उता हेर, उता ठ्याक्कै को आयो। ओहो, ठ्याक्कै के ठ्याक्कै आउनु गाह्रो छ आफूलाई। यहाँ एनिभर्सरी गर्ने पार्टी गर्ने भन्ने मात्रै हो कि यहाँ त
हेर यहाँ बिजो
बुढाबुढीको हो नि त खास एनिभर्सरी। बोलाएको बुढाबुढीले बुढा चाहिँ उता मकै बक्ला बक्ला भन्ने बस्यो, आफ्नो यस्तो हालत छ यहाँ। रेडी भएर नि के गर्ने हो, छैन केटी अचो।
पोले अलि बिस्तारै गर।
हजुर भएन भएन गर्छ
क्याप थियो त।
खपर आउने त
अझ त्यही माथि चाहिँ भोलि आउँछ नि एटिएम समाउने भन्छ न।
नचाहे त कहाँ हुन्छ। हाम्रो आज हजुरबा हजुरआमा नि टन्नै खानु भयो। म आफै चाख्छु है।
चाक
ठिक छ, नुन हान्ने कि अलिकति
हामीले नुन लागेन,
खुर्सानी पिरो भएन त जिब्रो के गर्छ।
सबै काटेर राखेको है त त्यहाँ त।
भयो, छोड्दै धेरै नपोल्दै भयो।
त्यो त बक्सै कस्तो आएको छ नदेखाउनु।
ठिक छ हो, जस्तो भए पनि
केही हुन्न, केही हुन्न,
यहाँ भित्र राम्रो
केक मिठो भयो हुन्छ।
लौ न, यहाँ त के पनि छ, के पनि छ।
ल ठिक छ, ठिक छ, तेरो एनिभर्सरी हो नि त।
ल
बर्थडे होइन?
ए बर्थडे होइन अरे भाइ, किन हो त्यसो गर्ने?
उसको मात्रै नभने यता उसको पनि हो।
Wow wow wow,
ओहो कस्तो राम्रो,
नाइस छ, कस्तो राम्रो,
कति राम्रो।
यस्तो कला भएको बहिनी पाएपछि। Wow matching, wow matching त के यो म्याचिङ। यो एउटा भयो, यो चाहिँ थाहै छैन कस्तो छ भन्ने।
हेर हेर,
लौ न यहाँ त फेरि ओ, यो पनि राम्रो रहेछ।
हो, यो निकाल न।
यसो लुक्स राम्रो रहेछ यो पनि।
आफ्नै पछाडि मात्रै अरूको बेला नभए त्यसै किनेर
यता यताबाट तानो छोडाइस यता। ओ वा, यो पनि राम्रो रहेछ।
झरेको छैन, पक्नु
ओ, ह्याप्पी एनिभर्सरी। यो यसरी निकाल्नेवाला के,
होइन, त्यो त खासै हुँदैन नि।
यो पनि राम्रो रहेछ, क्युट रहेछ, क्युट रहेछ यो पनि।
यहाँ फेरि यहाँको केकहरू फेरि जम्मै फ्रुट राख्नै पर्ने कि यतातिर है। ल।
ल है साथीहरू आयो भनेको।
के हो र सत्रलाई हेप्ने? ए, हेर्न यता।
हेर्ने
यो चाहिँ भिडियो बनाउँछु भने चाहिँ अघि भन्नुपर्छ नि तपाईँले।
भयो। ओके। हामी घर जानु हुन्छ?
ल काटौँ।
काट्ने एउटा मात्रै गरौँ कि?
दुइटै काट्ने, दुइटै खाने।
म त काटेँ एउटाले कि भनेको।
होइन, एउटा चाहिँ काटौँ, एउटा चाहिँ दलिदिउँ यिनीहरूलाई।
दल्ने होइन नि, दल्ने होइन नि दाइ, दल्ने होइन नि।
अस्ति एउटा
दुईजनालाई उता खेला।
हटाउनु चाहिँ फोटो।
ठाडो बनाएको, ठाडो।
अलिक क्लोज हुनपर्छ कि।
यहाँ त कति क्लोज हुने त, अहिले क्लोज त क्लोज अप पनि हुन्न। भयो ल सुरु।
पातलै पातला क्लोजअपै भयो भने के फरक पर्छ?
Happy anniversary to you.
To you,
To you, three you, four you, five you.
भित्र मान मानको पैसा हो नि, किन काट्यो?
आइफोन 17 त निस्किँदैन नि त्यहाँबाट।
अब के गर्ने?
ल अब निकाल्ने अनि खुवाउने एकअर्कालाई।
खुवाइदिने तिमीलाई ल।
याद आउने अस्तिको आयो नि।
आइज न। धेरै खुवाइदिने।
ए चक्कुसित आएको।
मन त थियो कि
त्यो पनि त सही रहेछ क्या, त्यहाँ रिफ्लेक्स देखिँदो रहेछ क्या पुरा।
फेरि के अरे? ल। Happy anniversary.
Metallic भएर है सबैजनाको।
सबै खाइगयो त्यसले। त्यही खैरीले भनेको सबै खाइदियो।
जुठो नखाउला भनेर।
ओ त्यो पनि।
ल ह्याप्पी एनिभर्सरी।
ल अब अर्को पनि।
अर्को पनि ल।
Thank you भन न हौ।
ऊ त्यहाँ टिस्यु छ।
झन् thank you धेरै आउनु।
तिमीले किन त्यस्तो गर्यौ?
यस्तै हो नि।
अर्को पनि के, अर्को
अरू बेला नभने नि त्यत्रो मुयाले ह्याप्पी एनिभर्सरी।
म यहाँ सिन्धु यो।
बेला बेला त यो त पग्लिसकेछ नि, यो त पग्लेछ।
फ्रिजमा राखेको थिएनौ?
तलपट्टि रहन्छ नि यसमा आइस पनि।
फ्रिजमा राख्नु पऱ्यो नि त नि।
Happy anniversary.
अहिले सबै खाइदेऊ।
त्यही खुवाइदियो नि त।
Thank you भनिदिने।
ल ह्याप्पी एनिभर्सरी।
आफूले भन्दा चाहिँ thank you भन्नु पर्ने नि, आफूले
भन्दिनँ अब त भन्नु न। अब त मैले नि भन्दिनँ भनेर।
अघि यसले ह्याप्पी एनिभर्सरी आफूले चाहिँ thank you नभन्ने, आफूले भन्दा चाहिँ thank you चाहियो।
यो कति बोल्ने चाहिँ।
मेरो साथीलाई मैले सपोर्ट गर्छु नि।
तपाईँले गर्नु भने उता बुढीलाई सपोर्ट गर्नुभयो।
भयो।
तिमी भेटाउनु के चाहियो नयाँ तपाईँलाई?
त धेरै खायो त।
के के धेरै खायो?
हाम्रो पालिमा त सकेला जस्तो खानुपर्छ।
खाने।
जति पनि खाने हुन्छ अरे।
ल ल, अब अरू कोही बाँकी?
अरू के उपाय छैन।
ल मेरो पालो।
के भए पनि खाने रहेछ अरूको लास्टमा त खुवाइदिएर रहेछ।
लाजो भए पनि खान मन नपऱ्यो।
उसको पाला। म विकास, विकास।
पहिला खुवाउन मैले।
खाँदै खान्न।
अब मैले खानु पऱ्यो।
ल ह्याप्पी एनिभर्सरी। सधैँभरि यस्तै खुसी भएर बस्नु।
ल ल ल ह्याप्पी एनिभर्सरी।
खै यहाँ
ल, ल, अब हाम्रो नि पालो आउँछ कि।
गरौँ।
प्लेटमा ट्याक्क राखिहालौँ।
फ्रिजमा ठाउँ छैन यो राख।
आएको त्यही भएर मलाई फेरि यो
फेरि दिन्छु भएन।
अब त्यो रियाक्सन आउन्न।
अब म दिन्छु फेरि।
त्यो त्यहाँभित्र सुज गरेको दामी मन परेको थियो कि अनि आधी आधी लाउनु नमिल्ने।
के गर्ने यस्तो?
दुईजनालाई एकै
राख न दिएको बेला तिमी पनि।
पर्दैन अरे, लिएर जाऊँ त फेरि फेरि
उता ल्याउनु त मैले राखेको
पानी तेरो अहिले।
यहाँ अलरेडी छ नि त अर्को गिफ्ट पनि। मेरो
ल।
अब यो केक खाने मेसो गरौँ त।
सानो नानीले गर्छ।
लाइन लाइन लाएर कटो गरेर चम्चा लाइन लाएर।
यहाँ रहेछ त।
ल ल, यो झ्याप झ्याप्दै गरौँ त, यहाँ जे खानु छैन कि ढिला भयो कि।
आमा, कहाँ भयो? रुमै खुलेन कि अझै? रुमै खुलेन।
होइन, आज ज्याङै हाले नि हुन्छ, के फरक पर्दैन।
रुम खुले होइन र?
आया।
चम्चाले चाहिँ निकाल्नु।
चम्चाले चम्चाले त्यसले हुन्न, चम्चाले झ्याप झ्याप्दै।
ओहो, झ्याप झ्याप त निकालेर चम्चाले।
केक काट्ने भएन है पारा।
दुइटा चम्चाले यस्तरी गरेको।
यस्तो गर न, मान्छे गर्न झ्याप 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 हान त्यसरी अनि
मान्छे कसले झ्याप्न हान्नु भन्दा त
ल, थापा सान थापा त्यही झ्याप झ्याप त्यही हो कि।
जेठोबाट मान्छे भन्नु।
अनि दुईजनाले त उभ्यायो त नि सबैले बस्नु।
बस के बस भित्र बस।
यो यति बस्नु बस्नु
यहाँ
अब त मिल्छ कि बस्नु आउनु।
मेरो भाइ बस्छ।
यतै बस्नु।
हामीले खाइयो है।
कस्तो भएको छ भन्नु।
प्रतिक्रिया।
मैले यहाँ
अब त्यो भित्र जस्तो भयो नि बाहिर देख्दा कस्तो राम्रो छ त्यो हो नि त होइन के गर्नु। म चाहिँ त्यो जापानिज बुढीलाई जहिले त्यही भन्छु क्या, उनीहरू चाहिँ त्यो बेड लाउँछ होइन, यो यसरी उनीहरूलाई ओढ्न सजिलो हुन्छ, उकाल्न सजिलो हुन्छ अरे क्या, देख्दा राम्रो देखोस् न भने क्या होइन, भित्र त ठिकै हो। यो उताबाट आएको चाहिँ खाउँ न सुरुमा है।
त्यही हो देख्न
मै दिन्छु ल रिभ्यू।
चक्लेट खाने?
ल इतादाकिमासु।
हामीले खाएकै छैन, अब कता इतादाकिमासु हामीलाई आएकै छैन।
धेरै उ गरिस् के।
लतपत्ते त यो
दामी छ, जुसी।
क्रन्ची।
अरू के के?
क्रन्ची उठेको बिचरा बिना चुलाएर त्यो त्यहाँ टाँसे झैँ।
भिडियो गरौँ साथी, कहाँ हेर्दै बसेको त भिडियो गरौँ।
गऱ्यो।
भिडियो गर्नु हो त्यही टाँसिनु हो बिचरा।
देख्दा जस्तो चाहिँ खाँदा पनि त्यस्तै मिठो छ।
बिस्तारै बिस्तारै यहाँ मान्छे बढ्दै
भोलि बर्थडे यता केक अर्डर आउँछ 11 बजीतिर भन्ने कुरा भइसक्यो।
ए जब जब बढ्ने एउटा केक फाल्थ्यौ नि है।
भोलि
एउटा कुरा सोध्नु पर्यो, यो केक बनाउनु चाहिँ कति टाइम लाग्छ एउटा बनाउन लगभग?
एक घन्टा लाग्छ।
एक घन्टा बन्छ? सबै त्यो क्रिम स्रिम सबै आफैले बनाउने?
होइन,
सुपा किन्न पाउँछ अरे कि सबै?
कहिले आफै बनाउँछु, कहिले सुपाबाट।
ए हो। त्यसको बेस चाहिँ?
हजुर?
बेस?
अँ, बेस पनि सुपामा पाइन्छ, फ्रेस क्रिममा पाइन्छ।
मैले पनि।
सबै सुपामा पाउँछ अरे।
मिठो मिठो।
ल ल झ्याप झ्याप खाऊँ त।
अलि खान्छ दाइ।
भयो सबैलाई।
कसलाई सोधेको सबै दाइ दाइ। मिठो छ तर।
कुन मिठो छ? यो मिठो, यो
पसलकै मिठो हुन्छ नि।
होइन।
होइन।
यस्तो यहाँको केकहरूमा त्यो सिरप हाल्दैन के है, यहाँको चाहिँ कस्तो के त्यो के अरे
तिमीले ल्याएको जुसी छ क्या त? उताबाट आएको चाहिँ जुसी छ क्या अझ भित्र। त्यो भएर मिठो छ।
भान्जालाई फेरि दियो कि तिमीले खाऊ। होइन अझै।
खा। खाने अझै खानु न।
खै मैले
खै यहाँ सानो हालेर यो चाहिँ।
मलाई एक प्यालो।
यही मात्रै हाल्नु त, अर्को मिसिएर भए टेस्ट फरक आएको। अब भयो।
अब के हो, अब हुन्छ हेर्नमा ठ्याक्कै अठार लाग्छ नि।
बा मिसेर पो अर्को रिभ्यू दियो क्या।
भुइँमा कता खसेको थियो यार, यसले बर्बाद
यहाँ कता।
के म के हुन्छ ठिक रहेछ।
मिठो छ।
विनोद भयो कि ल्याउनु खानु भयो भिडियो बिचरालाई यस्तो केटा केटा भयो त्यो पर्दैन।
मान्छेलाई त्यो भिडियोमा राखेर त्यहाँ।
भिडियो त लामो गरिदिनु उसलाई, फेरि अलिक दिन भिडियो पुरा।
यहाँ तातो पानीसितकै।
सबैजनाको खिच्छु नि त।
निद्रा लागिसक्यो अनि अनुहार त देखाउन मिल्ने भइसकेको छैन होला। अनि यो फेरि गर्मीले कस्तो।
सो साथीहरू, हिजोको एनिभर्सरी भिडियो के मैले बनाउँदा बनाउँदा खै आफै सबै कुरा आफै म्यानेज गर्दा चाहिँ भिडियोहरू प्रोपरली गराउन सकेन, राम्रोसँग भएको पनि रहन्छ। अहिले एडिट गर्दा थाहा पाएँ आधी न कचल्टो भएको रहेछ भिडियो होइन, पुरै अब कता कता के के भयो भयो, जति छ त्यति भिडियो चाहिँ म अपलोड गर्छु भनेर एडिट गर्दैछु। सबै कुरा देखाउन पाइन्छु, मैले पकाएको अलिअलि देखाउँछु यताउता भनेको म पुरै बिर्सेछु कि, किन भन्दा कस्तो झ्याउ भयो कि सबै कुरा गर्दा गर्दै। साथी आइदिए त्यो आएर मलाई एकदम सजिलो त भयो कि होइन, भिडियो पनि बनाइदिएको र त्यसैले बनाइदिएको भिडियोहरू छ कि यति यति। अनि जुन के भयो भन्दा मेरो यो फोनबाट अर्को के अरे अर्को उसको के अरे बुढाको फोनबाट भिडियो भएको रहेछ, गराएको रहेछन् अलिअलि, त्यो फोनबाट यता ट्रान्सफर भएन, खै के भयो के भयो। अनि झ्याउ भयो कि। तर सर्ट सर्ट भिडियोहरू चाहिँ मैले फेसबुकमा राखिसकेको छु होइन। अनि यो लङ भिडियो चाहिँ मैले के गर्छु भन्दा युट्युब मात्रै राख्छु भनेर अलि तेर्सोवाला भिडियो बनाएको थिएँ नि त। अनि आज चाहिँ काममा गएर बल्ल फर्किँदैछु। अब बल्ल एडिट गर्ने हो, कतिखेर राख्ने हो थाहा छैन। Thank you so much for coming के एभ्री वान। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो नि, रुमको हालत खत्रै भयो कि। अनि आज चाहिँ मेरो कामबाटको छुट्टी थियो, रमाइलोमा घर पुग्दा कस्तो भयो थाहा भएन। Thank you so much. अनि स्पेसली thank you समीक्षालाई, त्यो आएको भएर मलाई धेरै कुरा सजिलो भयो क्या, पकाउन एकदम सजिलो भयो। गाह्रो त गाह्रो हुन्छ नि त त्यति धेरै कुराहरू रेडी गर्नको लागि, धेरै नभए पनि खै टाइम खान्छ कि यो पकाउँदा चाहिँ, पकाउने मान्छेलाई थाहा होला होइन। अनि सबैजना आउनुभयो, मलाई यति खुसी लाग्यो, यति खुसी लाग्यो। अनि वन्दना बहिनी thank you so much, कति मिठो केक के, त्यो केकको तारिफ नगर्ने कोही पनि थिएन, यस्तो मिठो केक। अनि अरू केक पनि मिठो नै थियो, केक चाहिँ यहाँको मिठो हुन्छ होइन, जुसी बहिनीले बनाएको केक चाहिँ जुसी यस्तो दामी थियो कि। Thank you so much केकको लागि। अनि गिफ्टको लागि नि सबैजनालाई thank you, जो जो आइदिनु भयो उहाँहरूलाई पनि thank you. अनि आउन नपाएकोहरूलाई सरी, अब के गर्ने, हजुरहरूको सिफ्ट मैले हेर्नै सिफ्ट के अब यही त हो नि, यहाँ सिफ्ट मिलाएर उ गर्न पर्ने थियो, पहिले नै भन्छु भन्दा भन्दा के के भयो, सिफ्ट मिलेन बिचराको, आउन पाउनु भएन, सरी फर that. अब नेक्स्ट टाइम सिफ्ट हेरेर के अरे 15 दिन पहिलाबाट इन्भाइट गरौँला। Thank you so much for watching and thank you so much, thank you, thank you for everything के, thank you for everything to everyone, सबैजनालाई धन्यवाद। त्यही हो, भिडियो जे जस्तो छ यहाँसम्म हेरिदिनु भएकोमा पनि धन्यवाद। यो भिडियो चाहिँ युट्युबको लागि मात्रै हो, फेसबुकको लागि सर्ट सर्ट भिडियोहरू फेसबुकमा हेरिसक्नु होला। के bye bye, I love you all.